यति बेला काठमाडौँ महानगरपालिकाको डोजरले गरेको होइन, तपाईँले देखिसक्नुभयो। सबै यहाँ अनाधिकृत भनेका संरचनाहरू भत्काएको छ, नक्सामा नभएका भनेका कुराहरू चाहिँ भत्काएको छ। तपाईँलाई कस्तो लागिरहेको छ?
यो त एकदम सबै ठिक हो नि भाइ। हामीले पनि किनभने हामीले पनि छोडेको हो, हाम्रो पनि मेरो पनि उयो यति आधीसम्म पहिला सानो बाटो थियो होइन, हामीले पनि छोड्यौँ। मेरो नै दुवाना जग्गा गएको छ, दुवाना जग्गा त मेरै गएको छ भनौँ न।
बाटोलाई छोड्दा
तर यो बाटोको लागि भनेर पहिल्यै छोड्नुपर्ने बाटो के अरे जग्गाहरू होइन र?
पहिला मतलब मापदण्ड सरकार गरे पनि छोडे पनि, अनि एउटा अलिकति त्यो छेउमा मुखमा चाहिँ नि अलिकति त्यो भाइहरूको चाहिँ अब के के मिलेन, उनीहरूले नगर्दाखेरि मुआब्जा लिएको थिएनन् क्यारे। अनि त्यसले गर्दाखेरि अब यो भित्र पछाडिको दुई चारवटा घर चाहिँ अब उनीहरूले छोडेको छैन, मुखै खोलेको छैन भनेर रोकिया मात्रै। ऊ मेरो घरसम्म ठ्याक्कै पिच आएको छ, ठ्याक्कै मेरो घरसम्म मात्रै हो पिच आएको,
भनेपछि यो अगाडि बाटो नभएर चाहिँ बाटो न जति चाहिने त्यति बाटो नभएर चाहिँ पिच नभयो।
नभएको भएर पिच नभएको। अब छैन नि, तपाईँ हेर्नुहोस् न कति नै छ बाँकी होइन, त्यति मात्रै हो। अब हाम्रोसम्म चाहिँ हामीले पुरा छोड्यौँ यताउता
अब तपाईँहरूको बाँकी रहेको बाटो पिच हुने भयो, कति पिच हुनुहुन्छ होइन?
भइसक्यो, मेरो त भइसक्यो पिच, मेरो अब सबै हुन्छ।
यहाँ अब बाँकी भनेको जस्तो यता त हिलै हुन्थ्यो सधैँ होइन, ठ्याक्कै घरबाट निस्किने बित्तिकै हिलो हुने भयो होइन?
अब पिच मेरो त उताबाट पनि थियो बाटो, खासै हामीले पछाडि पहिला त गल्ली थियो पछाडि जस्तो लाग्थ्यो होइन, अब सबै बनेपछि त राम्रो हो नि होइन, यो त सबैलाई राम्रो हो नि।
तर विरोध पनि गरिरहेको छ नि त,
चाहिँ अलिकति अब दसैँको मुख परे भएर मतलब यो पनि यो निम्नवर्गीयको मान्छेहरूलाई यिनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको जस्तो यो के भन्छ यो फुटपाते पसलेहरू, अब उनीहरूलाई चाहिँ उठाउनु त उठाउनु भयो, तर उहाँहरूले पनि अब एक ठाउँमा कतै एउटा नभएदेखि एउटा ठाउँमा एउटा फ्याक्ट्री जस्तो खोलेर उनीहरूलाई काम गरी खाऊ भन्नु पऱ्यो होइन। अब सबैजनालाई त अब मर्का पनि पर्नु त परेको छ सबैलाई होइन। अब हामीको घर छ, बसेछौँ, अब मान्छे एउटा कोठा लिएर त्यही बिहान बेलुका गरेर खानलाई त अलिक गाह्रै होला तिनीहरूलाई। अब त्यो चाहिँ अब अलिकति उहाँले पनि अब विचार त गर्नुभएको होला नि।
भोट पनि हाल्नु भएको छ मेयर साहबलाई भनेपछि एकदम खुसी हुनुहुन्छ।
हालेको मैले बालेनलाई नै हालेको, ए एकदम खुसी म
भोट हालेर मान्छेले जित्नुभयो, काम पनि
बल्ल एउटा भोटको काम भयो भनेर।
भयो, काम भयो।
गर्नुभयो। तपाईँले भोट बालेनलाई नै हाल्नुभयो?
बालेन मैले त बालेनजी मैले फेरि भोट हाल्नु म लाइनमा बसिराख्दा उहाँ नै आएर मसँग भेटेर नमस्ते गरेर हिँड्नु भएको थियो।
अब तपाईँहरूकै यहाँ छिमेकी हुनुहुन्छ बालेनजी त होइन?
छिमेकी पनि भन्नु परेन, अनि नजिकै नजिकै बानेश्वरै।
होइन, यो बानेश्वरै हो होइन?
अनि जेसुकै भए नि एउटा होइन, उहाँ त स्वतन्त्रबाट आएको भएर उहाँलाई कसैको दबाब पनि छैन
अब उहाँले आफ्नै एरियालाई यति बेला टार्गेट गर्नु भएको छ होइन? यहाँ जसरी अब आफ्नै एरियालाई टार्गेट गर्नु भएको छ नि पछिल्लो समय होइन, यो बानेश्वर उहाँकै एरिया हो
होइन, सबैलाई गर्नुभएको छ उहाँले।
होइन? यो चाहिँ अहिले पछि उहाँलाई अलिकति गाह्रो हुन्छ कि हुन्न होला जस्तो लाग्छ?
उहाँलाई अब गाह्रो त उहाँलाई धेरैले सपोर्ट गरिरहेछन् होइन। अब पहिला सुरु सुरुमा त अब गाह्रो हुन्थ्यो होला, अब उहाँको पछाडि धेरै भइसक्यो के मान्छे, त्यसले गर्दाखेरि अब किनभने उहाँ टेक्निकल मान्छे पनि हो, उहाँलाई अब धेरै आइडिया छ, उहाँलाई उहाँको नलेज पनि छ।
जस्तो आफूलाई चाहिँ कति गर्व लाग्छ बालेनजी हाम्रै छिमेकी हो भन्दा?
लाग्दैन होला त यस्तो चाहिँ नि प्रगति गर्ने मान्छे आफ्नो छिमेकी हुँदाखेरि नि अनि लाग्छ नि, एकदमै खुसी लाग्छ उहाँलाई।
केही सन्देश दिनु छ?
उहाँलाई त्यही हो, अब सबै कुरो होइन जे जस्तो गर्नुभएको छ उहाँले अहिलेसम्म चाहिँ नि राम्रो गर्नुभएको छ, अझ पनि यत्तिकै प्रगति हुँदै जाओस् उहाँको होइन। हाम्रो सबैको साथ छ उहाँलाई होइन, हाम्रो सपोर्ट छ अझ पनि।
त्यही भन्नुहोस्। हस्, thank you.
Thank you so much.
कति मिटरको रहेछ भनेको? यति बेला काठमाडौँ महानगरपालिकाको डोजरले गरेको होइन, तपाईँले देखिसक्नुभयो। सबै यहाँ अनाधिकृत भनिएका संरचनाहरू भत्काएको छ, नक्सामा नभएका भन्नेका कुराहरू चाहिँ भत्काएको छ। तपाईँलाई कस्तो लागिरहेको छ?
यो चाहिँ एकदम सबै ठिक हो नि भाइ। हामीले पनि, किनभने हामीले पनि छोडेको हो, हाम्रो पनि मेरो पनि उयो यति आदिसम्म पहिला सानो बाटो थियो होइन, हामीले पनि छोडेको हो। मेरो नै जुवाना जग्गा गएको छ, जुवाना जग्गा त मेरै गएको छ।